My name is Sangrai.
भाइलाई दुध दिनु भन्दैछ आमालाई। भालु पनि अर्को के भाइ के सत्र भन्छ होला यस्तो
दुईटा हाने दुईटा नान्नुहुन्छ।
कराई कराई यहाँ अब अलिकति भाइब्स दिनु पऱ्यो नि त होइन। यो टिकटकरहरूसँग बाटो हिँड्दा चाहिँ यस्तै हो दर्शकबिनहरू, टाइममा भनेको टाइममा पुगिँदैन कहिले पनि। स्वामी त यहाँ ब्ल्याङ्गै लडिगयो, यहाँ चिप्लेर यहाँ चिप्लेर यहाँ हिलै हिलो भयो। आमामामा काँक्रा त टन्नै छ त काँक्रा त। ल मम्मीले काँक्रा टिप्दै हुनुहुन्छ। यतिको लागि भिडियो खिचेको, नभए त म नखिच्ने भनेको अहिले।
तिते तिते मिठे मिठे
त्यो खोलामा चाहिँ मान्छे पनि बगायो अरे।
के भन्यो भने गोठालाहरूले छोडिराखेको कहाँ बगाउँछ मान्छे भन्दै डरायो होइन।
ए अँ
अनि बिहान आउँदा पनि त्यही छ फेरि।
फेरि
तपाईँकोमा हामी एकदम हेर्छौँ है, एकदम फ्यान छौँ।
ए हजुर, धन्यवाद बाजे।
बल्ल बल्ल हाम्रो साली नानी चाहिँ डेटिङ गरेर आउनु भएछ। समिता त बिचमा त तलभित्र बसिजाने रहेछ अब त।
म लान्छु ल।
ल कान्छी अर्को रहेछ अलिकति चिकन अचार दामी रहेछ नि। अनि खाँदै बोल्नु पऱ्यो केटा अरू भन्छ भने। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। अनि आज चाहिँ हामी भोजपुर जाँदैछौँ, पाङखाङ ससुराली। त्यसबाट खासमा चाहिँ भोजपुर जाने हो होइन।
ऊ हिँड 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 काका
सायाङ हाई भन, हेलो भन, हेलो भन्न।
हजुर हेलो भन्।
यतै आउनु पर्ने कि उसलाई अगाडि नै आउनुपर्छ, उसले नै पक्रिनुपर्छ अनि मात्रै भन्छ। हेलो भन, हाई यसो गर न। बसे त घरमा है अब भयो अरे बसे
अनि कहाँ जाने, हिँड्नु सक्दैन?
भो को भन्छ त,
हुन्छ हुन्छ दादा भन्।
खोइ छोरी ऊ पर अघिनमा लगा त नि, डराइदिए पर। हामी चाहिँ स्पेसल कस किन भन्दाखेरि चाहिँ भोजपुर जानुपर्ने छ। अब त्यहाँ चाहिँ अब यस्तो छ नि त, भाइ बहिनीहरू छ त्यहाँ समिताको होइन, त्यहाँ भाइ बहिनी भेट्नु जाने अरे। अनि त्यहाँ कस्तो भने दिदी हुनुहुन्न अहिले, दिदी काठमाडौँतिर जानुभएकोले गर्दाखेरि त्यहाँ के कसो गर्दैछन् त्यो यसो रेखदेख पनि गर्नुपर्ने। अनि त्यही भएको कारणले गर्दाखेरि हामी भोजपुर जानुपर्ने भयो। त्यही भएर आज चाहिँ हामी ससुराली घरसम्म जान्छौँ, पाङखाङसम्म। त्यसपछि भोलि भोजपुर जान्छौँ, त्यसपछि फर्किन्छौँ हामी चाँडै नै घर। यसपालि चाहिँ 2-3 दिनभित्र आइहाल्नुपर्ने छ। फेरि यता पनि काम छ होइन, यता काम छ, फेरि दिमाहरू पनि फेरि काठमाडौँ जानुपर्ने छ, तत्कालै गइहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब दिमाहरू गएर आइसकेपछि मात्रै हामी जान्छौँ। हाम्रो पनि जानुपर्ने छ होइन, काम छ काठमाडौँ फलोअपमा। दिमा र दिपा हामी पालै पालो जान्छौँ। त्यस कारणले गर्दाखेरि हामी चाँडै आउनुपर्ने छ। यसपाला धेरै भुल्दैनौँ होला हामी, भोलि पर्सि निकर्सीतिर हामी आइहाल्छौँ फेरि है। ल हेर्दै गर्नु ल, हामी तयारी हुँदैछौँ समिता र म। अब हामी जान आँटेको। बिहान चाहिँ घाम लाग्ला लाग्ला जस्तो गर्दैथ्यो, तर फेरि अहिले चाहिँ पानी पर्ला जस्तो गर्दैछ। अब पानीले गोज्छ जस्तो छ डाँडातिर, कस्तो हुन्छ कस्तो मौसमहरू हेर्दै गर्नु होला। ब्याग कस्तो ब्याग फेरि भइसक्यो अन्त भारीमाथि सुपारी के लान्छ होला र?
अनि केमा फोन चाहिँ बोक्नु?
फोन हातमा।
आउँदैछ।
लु हिँड, लु बाहिर हिँड, लु बाहिर हिँड, ल ल लु हिँड छिटो हिँड। यसले भ्लग बनाउँछ अरे ओ दर्शकबिनहरू। लु लु हिँड, लु हिँड। खिच्ने के खिच्ने भन्छ, लु हिँड।
कुखुरालाई हग्छ। कसो गर भन्दा।
पर्दैन हौ, किन गर्नु?
कुखुरा
हेलो यहाँभित्र कि
My name is Sangrai.
छोड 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 छोड,
हामी चाहिँ भ्लग बनाउँदैछौँ। के हुने
हामीलाई बनाउनै दिँदैन अहिले।
दादा भाउजू बजार जानु भएको छ अनि बिस्कुट ल्याइदिनुहुन्छ भन ल।
दुधाइ दुधाइ दा, यसले यसो गर, लु हिँड, लु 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 हिँड। भाइलाई दुध दिनु भन्दैछ आमालाई, भाइलाई दुध दिनु भन्दै।
7 बजे भाइ बजा छ।
अब 9 बज्यो होला।
चाचा बेला हो त म
अघि नै खानुपर्ने कि त खाजा त खै लु भयो ल।
चाको लु खाजाको तुइको।
ल अब चाहिँ हामी चाहिँ रेडी भइसक्यौँ, अब हामी हिँड्न लागेको। यहाँ स्याङले चाहिँ पछा पछा के गर्ने, चक्लेट लिएर आउँछौँ बस्ने घरे ल।
स्याङलाई चक्लेट ल्याइदिने,
भयो भयो भन्दैछ त के गर्ने ल, पछ्याउँदैछ है लु के गर्ने बस्दा गरे हामीले चक्लेट लिएर आइहाल्छौँ।
चक्लेट दिएर ल्याउँछ नलाने भएर भोक लाग्छ।
कसो गर्छ भनेर के। बाई बाई सायाङ, यता हेर त, बाई बाई।
बाई बाई है, बाई बाई।
भाउजू छ त्यही भएर मलाई बाई बाई गर्दैछ नि।
चक्लेट दिएर बाई स्याङ,
चक्लेट पायो होला अनि आनन्द त्यहाँ
चक्लेट दिएपछि आनन्द।
ल हिँड। मैले त कपाल पनि कोरिनँ पनि। हनुमान कट्टुमै जाँदैछु किनभने कट्टु नै सहज हुन्छ, एकछिन पानी पर्छ मासतिर झ्याप्सो हुन्छ भने त्यस कारणले गर्दै कट्टु लगाएको। के गर्दा के गर्दा ढिलो भइहाल्छ चाँडो हिँड्ने भन्दाखेरि। आज हामी कतिखेर पुग्छौँ थाहा छैन, हिँड्न पनि सकिरहेको छैन, खुट्टा पनि राम्रोसँग निको भएको छैन। अब हामी बाइकमा जानु पनि अब बाटो राम्रो छैन, त्यस कारणले गर्दाखेरि हामी चाहिँ हिँडेर नै जाँदैछौँ, नत्र मोटरसाइकलमै राम्रो त राम्रो हो जानु चाहिँ, छिटो पुगिन्थ्यो अलिकति, सहज त सहज हुन्थ्यो, तर बाटो नै अलि नराम्रो भएर के। हामी चाहिँ यो हाम्रो र भन्ने बारीमा आइपुगेका छौँ, तर यहाँ आइपुगेपछि चाहिँ पानी पर्ला पर्ला जस्तो गर्दैछ, जस्तै फुसफुस पानी झर्दैछ, ऊ माथितिर पनि पानी आउँदैछ, पानीले गोत्ला जस्तो छ,
हाम्रो दाउराहरू तलतिर
जहिले पनि पानीले गोद्दै नै पुग्ने भयो ससुराली पनि। के भयो? आउन उकालोमा खोला झरनाहरू, खोला यो खोला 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 खोला। काठको पुलमा तरिँदैछ। के भयो? सिम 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 पानी परिरहेछ। हामी चाहिँ बल्ल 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 यो चौतारामा आइपुग्यौँ। यहाँ एकछिन बिसाउँदैछौँ हामी होइन।
ल
के भयो? जुगाले टोक्दैछ, समितालाई जुगाले टोकेछ, फिलामा फिलामा जुगा झिक्दैछ। ल अनि यहाँ यो स्लाइस बोकेको छौँ, यो खानु पऱ्यो। धन्न यदि चाहिँ त्यो 60 ml को 1 क्यारेट ड्युमा 2 बोतल हालिदिएको हुँदो रहेछ।
ल
अनि यो चाहिँ हामीले नै जफत पारेको 100 रुपियाँ बोतल। यो कति ml हुन्छ यो? 60 ml हो त यो कि 50 ml हो? 500 ml रहेछ।
फेभरेट।
60 ml, 600 ml भन्नु खोजेको, 60 ml भन्नु। हाफ लिटरको बोतल हो यो।
बिहान उठेर भातुन बिहान उठेर जुठा धोएर कसिङ्गा लगाएर भातुन पकाएर खाएर आएर।
के हामी चाहिँ माथि जङ्गलभित्र छौँ, जङ्गलमा उकालोमा हिँडेको हिँडेको छौँ। तलतिर त गलेर थकाइ लागेर खिच्न पनि सकिएन, खिचिएन। पानी नि परिरहेको थियो, अहिले चाहिँ अलिअलि रहिरहेछ। सिमसिम पानी परेर अघि खिच्न पनि झ्याउ लागेर दर्शक महानुभावज्यूहरू खिचिएन। उकालो जङ्गलभित्र खिचिरहेको छु, ठुलो जङ्गल छ यतातिर, चराहरू कराइरहेछ। म चाहिँ यहाँ छु।
बाघ भालु
हा
बाघ भालु
बाटै बुच्चिएछ हौ दर्शकबिनहरू, सोत्तर भालु सोत्तरले, भालु पनि अर्को के भयो के सोत्तर भन्छ होला त। यस्तो छ बाटो त छातै मार्नुपर्ने भइगयो नि, यस्तो छिरेर निहुरिनु पर्ने स्थिति आइगएछ नि यार। बाटो त दुलोबाट, यस्तो दुलोबाट छिरेर आएको।
माइत जाने रोड पिच भए त म एउटा किन्थेँ नि कार।
किन्थ्यो कार, कारको किन्ने पैसा खोइ। ए ऊ टुसा झिकेको नि मान्छेले, कसले खानु र?
खानु मिल्छ?
मालिङको टुसा नि कि मिल्दैन त, मालिङको टुसा झिकेछ,
ए आमा झिकेर लैजाउँ है।
पक्रिन्छ आमलाई त नझिकौँ।
किन
मालिङको टुसा काट्नु त सालमा एकचोटि मात्रै दिन्छ, त्यो कुन महिना अवधिभर मात्रै, कति दिनलाई खुल्छ।
के खानु?
यहाँ चाहिँ समेतले अहिले देखिहालेछ अनि टिपेर खाने अरे। यहाँ देखिँदै देखिँदैन यता क्लोजमा त।
देखिन्छ त, नजिकबाट त देखिँदैन होला यो त। यस्तो यतातिर टिपेर न, मेरो आज जुगा मरि मरि मारेको छु क्या। सेलो यो खानु मिल्ने सेलो कसरी जुगा टोक्छ गो छ्या।
स्ट्रबेरी Oh my God, strawberry
उ त्यो चाहिँ किन नचुडा त त्यहाँ एउटा
त भयो। दुइटा हान्यो नि दुइटा नान्नुहुन्छ।
होला। जङ्गलको फल आँखा तरी मर, ए आकाशको फल आँखा तरी मर पो त नि, जङ्गलको त होइन। जङ्गलको फल त खायो त समिताले, के को आँखा तरी मर्नु, भुइँमै दियो खायो टिपेर कप्लक कप्लक। नखाने मात्रै त्यो जिरिङ मात्रै हुन्छ, ऊ के जति के अरे गिजा मात्रै गिरिङ हुन्छ।
मऱ्यो भने दर्शकबिनहरू यहाँ चाहिँ माथि तेर्सोमा आएर हामी चाहिँ छाता पत्याउनुहुन्छ केदार सर चाहिँ। चराको आवाजहरू सुन्न सक्नुहुन्छ, कति मजाले के अरे कराएर छ।
हामी के अरे घिम्से कट्यौँ, घिम्से भन्ने ठाउँ कट्यौँ। ए कस्तो भेट्दैन त हौ। हामीले छाता थन्काएको, यहाँ चाहिँ अलिक पानी पर्नु छोड्यो, अलिक घाम लाग्छ गरेर छाता थन्काउने।
अठा के छ जुगा हौ?
जुगाले त दर्शक आज यति टोक्यो यति देख्यो, तपाईँहरूले भिडियोमा नदेखाउनु न भनेर मात्रै हो, नभए कति जुगा देखाइसक्छौँ तपाईँलाई हामी। ल हामी चाहिँ अहिले यहाँ 12 बजिसकेको छ, झन् हामी 1 घन्टा यहाँ धोत्रेमा बस्यौँ, किनभने यहाँ खाजाहरू खायौँ हामीले।
कतिवटा कतिजना छौ? कतिजना छौ?
चारजना कि पाँचजना हो।
ए ल एउटा चारजना हौ।
हामी चाहिँ यहाँ माथिल्लोमा चटपटे बनाएर खायौँ, बनाउनु लाएर खाजाहरू खाएर हिँडेको। अब पानी अलिक उ भएको छैन, के अरे
कता आएको पुण्य सर?
जाऊ जाऊ जाऊ, कहाँ जाने? पहिला ऊ चक्लेट दिइराख न भाइ बहिनीलाई, अनि जाऊ है। अँ भाइ बहिनी सबैलाई दिइराख है, सानो बच्चाहरू रहेछ नि, चक्लेट आश गर्छ नि त। अनि सो अब चाहिँ हामी यहाँबाट कति 2-3 घन्टामा पुग्छौँ होला। अब हिँड्न सक्ने मान्छे त यहाँको माथिल्लो एकजना भाइ त 1 घन्टामा पुगेको थिएँ, सिरान घर पाङखाङको सिरान टप घरमा भन्नुभएको थियो। हामी चाहिँ तर त्यसरी हिँड्न सक्दैनौँ, किनभने हाम्रो झोला छ, हामी त्यसरी उड्नु पनि सक्दैनौँ होइन। त्यस कारणले 2-3 घन्टा लाग्छ हामीलाई चाहिँ। पानी परेन भने, पानी पऱ्यो भने अझै बढी नै लाग्न सक्छ, जुगा केलाउँदा जुगा फाल्दा होइन। अनि यो लाइट चाहिँ अलिक मिलिरहेको छैन होला, किनभने हुस्सु लागिरहेछ। हुस्सु लागेको बेला चाहिँ यो एक्सन क्यामेराको लाइट चाहिँ अलिक नमिल्ने रहेछ, किन ब्याकग्राउन्डले गर्दाखेरि खाइहाल्दो रहेछ, मान्छे चाहिँ कालो देखिने क्या, हिउँमा मान्छे खिचे जस्तै देखिने रहेछ होला।
फुल बुग्गी फुल
हामी चाहिँ अहिले छिमालुङ डाँडा, छिमालुङ कटेर डाँडामा आइपुग्यौँ। तलतिर उकालो कटेर यहाँ चाहिँ गाईबस्तुहरू धेरै कराएको, त्यही भएर मैले क्यामेरा अन गरेको यहाँ साउन्ड सुनाउनुलाई। खै कराउँदैन त अहिले त फेरि धेरै, अघि त डाँडा र डुडु गरेको त हो, कराई कराई। यहाँ अब अलिकति भाइब्स दिनु पऱ्यो नि त होइन भ्युवर्सहरूलाई पनि। ओइच ओइच ओइच, ल नुन खानु आइज। ओइच ओइच ओइच, हो हो, अलिक गोठको भाइब्स दिउँ भनेर के। आइज ओइच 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 ओइच
न बाख्रा छ।
एन गर्नुपर्छ क्या। गाई त अलरेडी कराइरहेछ नि त, बाख्रा चाहिँ म कराइदिएको नि। अँ कराउँदैछ ल्याङ्की। मुन्दुम ट्रेल त दर्शकबिनहरू खत्तम, हिलै हिलो वस्तुले कुल्चेर पाखा पाखाबाट हिँड्नु परिरहेछ यहाँ।
मुन्धुम ट्रेलमा चाहिँ बस्तीलाई बिगारेर अब मान्छे चाहिँ पाखा पाखा हिँड्नुपर्छ।
परतिर कस्तो भएछ कुनि, झन् परतिर पो हुन्छ त हिलो त धेरै झन्। आउँदा आउँदै यहाँ चाहिँ अलिक मौसम खुल्यो है दर्शकबिनहरू होइन, यस्तो दामी गरी खुल्यो। एकछिन फेरि हुस्सु लागिहाल्छ। मलाई खुल्यो भने त्यस्तो घाम त होइन, जस हुस्सु चाहिँ हट्यो। हुस्सु हटेर अलिकति वरतिर परतिरको सिनहरू देखिने चाहिँ भयो, नभए मान्छे देखिँदैन थियो त्यहाँ र त्यहाँसम्म। अनि सिम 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 पानी पनि पर्दै थियो, अहिले चाहिँ अलिक रहेछ। मुन्दुम ट्रेलको बाटैबाट हिँडिरहेको छौँ। अलिक परतिर हामीले हिलो छोडिराख्यौँ। हिलो चाहिँ मैले देखाइनँ तपाईँहरूलाई, फेरि तपाईँ कोही घुम्न आउनु मन छ भने फेरि मन मरिजान्छ कि भनेर। समितालाई पर्खिरहेको छु म, ऊ पर आउँदैछ फोनमा बोल्दै, बहिनीहरूसित बोल्दैछ, साइलीसित। साइलीहरू पनि आउने कुरा छ आज, त्यही भएर आयो रे।
के पनि सुनेन पनि, कल पनि लाग्दै छैन, कल पनि लागेको छैन।
सुने हिँडेको छैन हो कि
मेरो गाडी यस्तोमा चुन्केको छ हो, चुन्केको छ त।
छैन? के गर्नु, दुलो भएर निस्क्यो क्या, जङ्गलभित्रबाट निस्क्यो, यस्तो जङ्गलभित्र। म यहाँ यत्रो यत्रो खरी जुगा निकाल्दै थालेको अहिले, खतरा खतरा खरी जुगा थियो यहाँ।
नहेरी त हेर्नु नि त्यता नहेरी।
कस्तो छ बाटो यार? अब पानी
मेरो जुत्ता पो खम्बो छ।
बाटो छ कि छैन? ए बाटो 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 खतरा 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 खतरा। आमा खतरा यार।
सानो
ए बह बह।
बाटो छैन, बाटो छैन।
हाँ छैन।
म चाकु काट्छु ल,
ल
भिजिहाल्छ नभए मेरो।
जुत्ता फुकाएर तर्ने बेला भयो दर्शकहरू। यहाँ क्यामेरा त्यहाँ मिल्दैन। त्यहाँ कस्तो छ? तिमीले मेरो मनोबल हराइदिएर हो नि।
चिप्लेछ भनेको म त झन्डै मेरो नाङ्गो त खुट्टामा चिप्लेर।
नाङ्गो त चिप्लेछ नि। तलतिर लड्ने ठाउँ छ है। आमामामा
बाटै मान्छे त, बाटो मान्छे छ।
हाँ अघि अहिले चाहिँ हामी यो निङ्ग्रे डाँडामा आइपुगेका छौँ। यो चाहिँ जङ्गल कटेपछि ठ्याक्कै निस्किन्छ नि त यो ठाउँमा। अनि समिताले यहाँ अगाडिबाट मेरो ऊ पनि खिचिदिँदैछ, टिकटक बनाउँदैछ यता समिताले यता अगाडिबाट खिचिरहेछ।
लु भयो,
अनि समिता हामी चाहिँ अब यहाँबाट लुबेथुम्की पुग्छौँ। लुबेथुम्कीबाट चाहिँ हामी सिधै घरतिर हो।
ए यत्रो पो देखेछ तपाईँ त, यत्रो देखेछ तपाईँ त, यत्रो देखेछ छु।
तर अब पानी पर्छ पर्दैन अस्ति। हाँ
अनि अहिले चाहिँ हाम्रो माइत जाँदैछौँ। हामी पुग्नु आँट्यौँ हाम्रो माइत। सर्ट भिडियो बनाएको कि केटा सर।
टिकटकलाई सर्ट भिडियो युट्युबलाई
अनि यहाँ केटा सरले खिच्दै हुनुहुन्छ भ्लग हाम्रो।
ल जाउँ आउँदो।
अनि फुलहरू म तपाईँलाई देखाउँछु कस्तो राम्रो छ। यो चाहिँ निङ्गुरे डाँडा भन्छ कि के पो, निङ्गुरे डाँडा, निउरे निउरे कि के पो भन्छ, बिर्सी गएँ।
निङ्गुरे कि नाङ्ग्रे कि के भन्छ खै बिर्सेँ। ल हिँड हामी जाउँ न, ढिलो हुन्छ, रात पर्छ के।
यसो न फुलहरू खिच्ने क्या। ल साथीहरू कस्तो राम्रो छिटो जाउँ न भन्नु।
यसो गरेर नै अस्ति रात परेको हो। यो टिकटकरहरूसँग बाटो हिँड्दा चाहिँ यस्तै हो दर्शकबिनहरू, टाइममा भनेको टाइममा पुगिँदैन कहिले पनि। किन टिकटक बनाएको बनाएको हुन्छ, टिकटक बनाएको बनाएको गर्नुपर्छ क्या। अनि टिकटक अब दुई तिनवटा टिकटक बनाउँदाखेरि त एक डेढ घन्टा गइहाल्छ एक ठाउँमै हो। आमामा हेर्नुहोस् न कति पानी झरेको छ। आमामा इस आमामा ए आम्मा पानी पानी। जाउँ न भन्छु, टिकटक बनायो फेरि एउटा बनायो फेरि अर्को बनाउँछ फेरि अर्को बनाउँछ। अनि दुई तिनवटा टिकटक बनाउँदा त अनि झन्डै एक घन्टा त गइहाल्छ तिनवटा चारवटा भिडियो बनाउँदाखेरि त। रिटेक लिँदा के गर्दा हामी चाहिँ निङ्गुरे कि के नाङ्ग्रे कि निङ्गुरे कि के भन्छ यो डाँडालाई। अब यहाँ फेरि हामी जङ्गल पस्छौँ यहाँबाट। यहाँ चाहिँ दर्शकहरू हामी आउँदा आउँदै समिता यहाँ ब्ल्याङ्गै लडिगयो, यहाँ चिप्लेर खुट्टा यहाँ चिप्लेर यहाँ हिलै हिलो भयो।
यहाँ तल, यहाँ तल, यहाँ तल, हजुर।
उसको चाकभरि हिलै लाग्यो। छोरा त्यहीँ बस्छ त, यहाँ हिलै लाग्यो। ड्याम म चाहिँ माथि थिएँ, अलिक पछाडि आउँदै थिएँ, उसले अलिक अघि अघि आउँदै थियो, ड्याङ्गै चिप्लेर लडिगयो केटी।
यहाँ चाकमा केले चिरिदिएर यत्रो
यहाँबाट चिप्लेर यहाँ पुगेछ अनि खुट्टा, अनि ड्याङ्गै लडिगयो नि। अब चाहिँ हामी गाउँ पुग्न आँट्यौँ है, गाउँ छिर्न आँट्यौँ। अब झन्डै लडेँ म पनि। ए यो काकाले त भन्दै थियो चिप्लो छ भन्दै थियो, कताबाट उता जाने बाटो देखिएन त हामीले त नि। हेर्नु त हिँडे हिँडेको भूपे काकाले त उता बाटो छ भन्दै हुनुहुन्थ्यो। हेत्तेरिका कहाँनिर भन्दै हुनुहुन्थ्यो काकाले, बाटो त देखिएन। मान्छेले यहाँ पक्रेर झ्यास पक्रेर पक्रेर यहाँ भाँची त सकेछ नि, चिप्लेर लडिन्छ भनेर।
बोटै भाँचिसकेको थिएँ पक्रिँदा पक्रिँदा। ल दर्शक अहिले चाहिँ बेलुकीको कति बजिसक्यो भन्दाखेरि चाहिँ तपाईँलाई म देखाउन चाहन्छु 5:41 भने 6 बज्न आँटिसकेछ होइन। हामी चाहिँ अघि नै आइपुगेको, ल आइपुगेको आधी घन्टा 35 मिनट जति भयो होला। हामी आएर यहाँ खुब मैले जुत्ताहरू धोएँ, मासतिर आइपुगेको भिडियो खिचेँ किनभने पानी परिरहेको थियो, छाता ओढेर आइपुगेको होइन। मासतिर अलिकति बस्यौँ, दाइहरूकोतिर बस्दा अलिक ढिलो भयो, नभए अलिक अघि नै आइपुग्ने हो। यहाँ जुत्ताहरू पखालियो यी जारै, यसमा भने भोलि बिहान फेरि भोजपुर जानुपर्ने छ। सो यो हिलो हिलो थियो। अनि यी मोजाहरू यो जुत्ताको भित्रको सोलहरू निकालेर सुकाएको छु। हाम्रो मम्मी यहाँ पर हो, बत्ती बालिदिउँ न एकचोटि उज्यालो हुन्छ ल। ल अनि फेरि भिडियो भोलि मात्रै एकचोटि खिच्नु पऱ्यो भनेको, फेरि मम्मीहरू पनि देखाउनु पऱ्यो अहिले नै। अनि काँक्रा खाने अरे समिताले, त्यही भएर काँक्रा टिपेको खिच्न आँटेको। मम्मीले
खाने सानो कि ठुलो त सानो खाने भने
ठिक्कको खाऊ न, धेरै ठुलो त खान सकिँदैन। ए खोइ खोइ मम्मी, आमा मम्मी काँक्रा त टन्नै छ त, काँक्रा त यो यो काँक्रा त थुप्रै रहेछ
कुन चाहिँ अस्ति खिचेर नि
ऊ सबै मान्छे त्यतिबाट गरे ऊ गोसानीहरू माइतीहरू
यहाँ पनि। कसलाई हामी सुम्दैमा चाहिँ काँक्रा खान नपार। यहाँ ठुलो रहेछ, यो चाहिँ बिउ राख्ने होला।
बिउ कुहिँदै जान्छ।
यतातिर ऊ मासतिर पनि रहेछ, आमा मामा ऊ यहाँ पनि रहेछ यी एउटा काँक्रा।
कुन चाहिँ टिप्नु, यो कलिलो कि यो टिप्नु?
कुन त मम्मी, कुन चाहिँ ठिक, कुन चाहिँ टिप्ने? त्यो सानो, यो सानो त के टिप्ने बिचरा, प्राण मात्रै त्यागाउनु।
लुपो लुपो किट्टु हुन्छ त्यो चाहिँ
यो है
ल मम्मीले काँक्रा टिप्दै हुनुहुन्छ। यतिको लागि भिडियो खिचेको, नभए त म नखिच्ने भनेको। अहिले पानी परेर नखिचिकन आएको हामी अघि नै।
पखाल्नु आउँदै
काँक्रा खाने अरे समी त, काँक्रा के काँक्रा भनेर मर्नु आँटिसक्यो समी त।
चिसो लाग्छ नि।
अस्तिदेखि काँक्रा भन्छ को, झ्यारीमा भिज्दै आएको के काँक्रा खानु हो भन्छ पनि होइन।
ल भयो।
खाने हो काँक्रा, खाने हो, गाउँको काँक्रै खाने हो यताको भन्नु त। काँक्रा त नै फलेको रहेछ। अनि यहाँ आएर हात खुट्टा धुइयो, आमामामा छ्या पानी के साह्रो परेको, जुगा त्यस्तै हेटेरिको बर्बाद भन्यो नि बाटोमा आउँदा आउँदा। लाइट नपुगेर बर्बाद छ यहाँनिर, रात परेर। यहाँ काँक्रा काट्दै समिताले चाहिँ काँक्रा खान आँटेको।
कति कति यसरी खाउँ है।
ल
तिते तिते कहाँबाट गर्छ टुप्पी बनाउनु
अब त्यतिबाट तिते तिते अरे
तिते तिते मिठे मिठे गरिदिउँ तपाईँलाई।
न चिसो लाग्नुलाई नि अब भिज्दै आएको बेला
खुइ
निधारतिर चास्दैछ झन् चिसो लाग्नुलाई।
न चिसो हुन्छ कमल त गरम भएर बल्ल बल्ल माइत आएको यहाँनिर काँक्रा खानुपर्छ नि गम गम।
खै ल्याउ न यहाँ, हो त्यो चाहिँ खै ल्याउ न, ल्याउ न त्यो चाहिँ ल्याउ न, त्यो कहाँ नि?
तर यो त ठिक ठिक छ कि मिठो छैन कतिको मिठो छ त?
मिठो छ, मिठो छ, मिठो छ झन् नि।
नमिठो पनि हुन्छ।
पछि आएर चौचासँग मोलेर खानुपर्छ हौ, चौचासँग मोलेर क्या। अहिले लाएर खाऊ त।
यो चिसो खाने तातो खानु
ल मम्मी चिया बनाउनु भएको, हामी माथि चिया खाएर आएको।
खानु मैले चाहिँ
हस् त,
म के बनाउने काम
माथि मिलन दाइहरूको पनि बसेर चिया खाएर आएको, एक बोर्डको चिया खाएर आएको मैले। समिताले ब्ल्याक टी, मैले दुध हालेको, पाउडर दुध हालेको। चिसो खानु कि तातो खानु अब?
चिसो खायो तातो
चिसो र तातो। यो पनि लोकल, यो पनि लोकल गाईको दुधको चिया कि भैँसी गाईको दुध नि, गाईको।
गाई
यहाँ फेरि लोकल मकै भुटेर खाने समिताले।
होइन कुखुरा कुखुरा पोल्नु हुँदैन।
किन कुखुरालाई? ए
खाँदैन त होला, के खान्छ
पोल्दै रहेछ नि त मकै।
तल कलेको कसले कसले पानीमा
गर्मीमा त ठिक हुन्छ यो दिउँसो क्या।
बस्ती चाहिँ कहाँ छ?
घामै लाग्दैन एक दिन पनि तल।
हामीतिर छ है पनि थुप्रो कन्टिन्यू घाम पानी परेको परेको होला।
पानी त कति परेछ,
हाम्रो बुवा चाहिँ माथि सुतिरहनु भएको छ अरे।
हात च्यातेर।
केले काट्यो अरे हात चाहिँ मम्मी?
कतिले काटिदिएछ, छिनाइदियो भने त झन्नै।
है त्यसका हाम्रो बाउ चाहिँ हात काटेको छ अरे, आराम गराउनु पऱ्यो त्यो। पेन्सन पाकेको छ हाम्रो बाउको,
मेरो पर्सि काट्यो भन्दै।
पेन्सन पाकेको। हेलो गुड मर्निङ फेरि पनि यो चाहिँ भोलिपल्ट बिहानको भिडियो हो है। हिजो बेलुका चाहिँ हामीले खिचिनौँ त्यहाँदेखि भिडियो, खासै थकाइ लागेर पनि, प्लस फेरि भिडियो पनि लामो हुन्छ नि त, त्यस कारणले गर्दाखेरि हिजो चाहिँ हामी अनि आएर खानाहरू खाएर सुत्यौँ। सो अनि अहिले चाहिँ बिहानको 6 बजिसकेको छ, 6 बज्न आँट्दाखेरि उठेको, 5:45 बजी, अहिले 6 बजिसकेको छ। अनि 7 बजी गाडी जाने अरे भोजपुर जाने। सो हामी त्यही गाडीबाट अब फेरि भोजपुर जान्छौँ। समिता म, समिता एकछिन धारातिर गएको छ। म चाहिँ मुखसुख धोइसकेको छु है। अब चाहिँ हामी तयारी हुन्छौँ, त्यसपछि जान्छौँ। पानी अलिअलि परिरहेको छ, अब गाडी पनि कसरी जान्छ जाँदैन, तर अहिले बाटो अलिक बनेको छ अरे, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जान्छ भन्ने कुरो छ है। बाटो चाहिँ धेरै बनिसकेको रहेछ तल, यो चाहिँ परदेखि यहाँ लडाँडासम्मै पुरै ग्राभेल गरिसकेको छ। ग्राभेल भन्दा नि अब यस्तो सोलिङ होला, सोलिङ होइन। खोलामा चाहिँ अलिक अप्ठ्यारो हुन्छ, खोलामा पानी अब वर्षाको टाइममा ठुलो पानी आइराखेको हुन्छ। अस्ति त्यो खोलामा चाहिँ मान्छे पनि बगायो अरे। सो त्यो खोला चाहिँ मान्छे भयो बिर्सिनँ भने म देखाउँछु यो खोलाले चाहिँ मान्छे बगायो भनेर। अस्ति मान्छे बगाएर त्यही भएर त्यस्तै हो, त्यस्तो खालको ठुलो खोला छ है। अनि हाम्रो मम्मी पनि अघि नै उठिसक्नु भएको छ यहाँ। हाम्रो बुवा चाहिँ उठ्नु भएको छैन, माथि हुनुहुन्छ। ल हेर्दै गर्नु होला है त, पानी परेछ कि कतै कसरी पो जाने है। अब जुत्ता त चिसै छ, यस्तै लाएर जानु होला। हिजो पखालेको आएर उठ्यो र माटो, अब यस्तै लाएर जाने हो। भोजपुरमा गएर सुक्छ अब। ए मम्मीले चाहिँ आलु रेडी बनाउनु भएछ पर भोजपुर लानुलाई आलु मम्मीले रेडी बनाउनु भयो।
गाडी पनि जान्छ कि जाँदैन?
खै जान्छ भन्दै हुनुहुँदैछ त काका। बाटो राम्रो छ होला अहिले त, राम्रो पहिलाभन्दा त, त्यही भएर जान्छ नि। पहिला कस्तो हिलोमा त जान्थ्यो।
भत्किन भनेर उफ्रिन भने त राम्रो छैन।
चाहिँ भोजपुर साली नानीहरूको लागि आलु तरकारी। हिँड्ने बेला चाहिँ अलिअलि घाम लागिरहेछ यहाँ। अब 7 बज्न आँटिसक्यो, ढिलो भइसक्यो है। है समिता रेडी भइसक्यो, समिता पनि होइन, म पनि रेडी भइसकेँ। अनि हाम्रो मम्मीहरू पनि जानुहुन्छ अरे आलु बोकेर परसम्म।
यही लानु पऱ्यो।
नलाने यो?
यो नलाने, यही लाने।
यहाँ छोरा
ल हाम्रो बुवाले आलु बोक्नुभयो।
उफ्रिन होइन रहेछ।
हजुर अँ गम।
उतै छ मोबाइल चाहिँ फ्याँकिराख्नु त्यहाँ।
ल अब हामी हिँडेको, अब गाडी पनि आइसक्यो होला, तल पर्खिरह होला है, फोन त गरेको छैन।
बुढीले के ले माग्ने त कोही नामै थाहा भएन मलाई।
कसलाई पो लिएर आएको छ अरे भन्दै हुनुहुन्थ्यो, भन्दै थियो त नि साली नानीले।
कि
खै ज्ञानराज दाइले फोटो पठाए पठाएन, ज्ञानराज दाइको पनि पैसा।
मैले उल्टो कि सुल्टो लगायो टी सर्ट नि, उल्टो पो लगाएछ टी सर्ट।
हँ को नि त नै त। अन्त हाम्रो बुवा चाहिँ अगाडि हुनुहुन्छ होइन।
म हिलो।
त्यो गम्बुटै साथी।
हेलो त्यही भएर बुवा कचाक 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 हिँड्नुभयो। हामी चाहिँ
मेरो पनि घरमा त गम्बुट छ हौ, दिमाले दिएको थियो।
चिसो जुत्ता लगाएर हिँडेको कचाक कचाक भयो।
भैँसी बिहा भनेको म खिर खानु पाउँथेँ नि अर्को पालि।
बिहाको छैन रहेछ, हान्नु परेछ है। लु बाटो चाहिँ यस्तो छ है दर्शकज्यू, यहीँ खोलै खोला कुलै कुलो।
हामी पनि भोजपुर समय फुपू।
भोजपुर हिँडेको। मुने कतिखेर आयो? के गर्नु आएको? भोलि आउँछु मलाई। पर्खिँदा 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 भयो गाडी चाहिँ 7 बजे बोलाएर काका जानु 8 बजे आइदिने यार। हेत्तेरी यस्तो नि हुन्छ। काका 7 बजे भनेर 8 बजे आइदिनु हुने। म न त सुत्थेँ नि 7 बजीसम्म, निन्द्रा नपुगेर यहाँ। लु पस पसिहाल्नु पर्यो। ए साँच्चै कता आलु कता राख्नुहुन्छ नि बुवा? पछाडि पनि रहेछ हुन्छ ठाउँ छ। ए इङ्ग्लिस टाइम हो, नेपाली टाइम भएछ। भाइ बुने
कता हो? कता हिँडेको?
बाटो चाहिँ यतातिर लास्टै मजाले बनेछ हौ अहिले।
यता चाहिँ हिलो हो कि क्या हो? यता चाहिँ ऊ नलाएको हो कि क्या हो नि?
मात्रै थुपा गिटी गोरो र थुपारेको रहेछ हौ।
यहाँ त लाउनै पर्दैन यहाँ एकदम।
मान्छे बगाएको खोला हामी पुग्न लागिरहेछौँ। त्यहाँ हामी तपाईँलाई म देखाउँछु होइन, अलिक अगाडि पुगेपछि ठ्याक्कै मान्छेले बाक्सोरीको अरे होइन,
मान्छे बगाएको खोला बाक्सुरी के अरे माथिको
जयतेम्पा।
म त चिन्दिनँ मान्छे त, जस बाक्सोरीको भन्ने चाहिँ सुन्यो, त्यो पनि हिजो पो सुनेको माथि धोत्रेमा पो, थाहा थिएन मलाई।
बाक्सुरी रिमजिङ सिरान माथि धोत्रे जाने बाटो।
खोला खतरा रहेछ नि त माथि त।
नहुँदै किन यताबाट आएको है? ओहो, बाटो त डेन्जर, गाडी ठोकिँदैन? ए ला ठोकिन्छ होला है। ल मान्छे बाबा खोला पनि हेऱ्यो, पुरै अलि अप्ठ्यारो रहेछ बाटो, हल्लिँदै हल्लिँदै निस्कियो, डेन्जर छ बाटो त फेरि।
संसार खोज्यो अरे। तल पछि तल पारको घर उल्टो छ नि क्या, त्यहाँ पो सर्पाले बेचिरहेको छ अरे,
झन् पानी ठुलो पऱ्यो भने त
यहाँ भाइ पनि त्यो दिन आएर चाहिँ झन्डै लगेर होइन?
झन्नाइले बाइकमा दुःखले
योभन्दा सानो थियो नि ज्वाइँ त्यो दिन त, पानी त योभन्दा सानो थियो, पानी त सिमसिम मात्रै
हजुर हो र?
जमिएको थियो, डोलिएको थियो कि एक ठाउँ
परिरहेको थियो।
खोलाले बगाउँछ भनेको यस्तो भएछ कि
त्यो अहिले छेउमा ढुङ्गा लाएको छ नि ज्वाइँ, त्यो ढुङ्गा थिएन होइन, त्यस्तो कुनाबाट डोलिएको थियो, त्यसले लग्यो क्या।
हजुर।
डोलिएर आएको थियो कि
ए डोलेकोले लगो।
योभन्दा धेरै सानो थियो, यता पानी नै आउँदै थिएन यतापट्टि,
छेउछेउमा लग्यो।
अँ है राइट।
त्यति सानो थियो। अनि त्यो दिन गाडी पनि रोकेर खोज्नु खोजेको, त्यो दिन फेरि केटी मान्छेको जमात, सबै केटी मान्छे मात्रै थियो होइन।
ए अँ हजुर।
ए मेरो कुखुरा उहाँ सुँगुरलाई चारो भन्दै उफ्रिनु थाल्यो है, कोही मानेन।
ला जा।
मलाई चाहिँ 100% यो मान्छे बगायो भन्ने नै लागेर खोजौँ भनेको भर्खर।
ए तपाईँलाई चाहिँ ए भर्खर भर्खर बगाएको थिएछ क्या त्यसो भए?
अनि त्यो पारी म गाडी रोकेर म एक्लै खोज्नु पर्यो भनेर गाडी रोकेर झर्नु खोजेको, बुरुक बुरुक सबै उफ्रिनु थाल्यो, घर जाने भन्दै।
हजुर। ए
अनि त्यहाँदेखि म पनि गाडी स्टार्ट गरेर गएँ नि। अब के गर्नु,
भनेपछि त्यहाँ सबैजना भेला भएको त त्यही भेट्टाउँथ्यो।
अँ त्यो दिन नै भेटिनेछ,
दुई चारजना केटा मान्छे भएर मलाई साथ दिएको भए त्यो दिन सायद भेटिन्थ्यो।
भेटिने भेटिने। अँ
यो कुखुरा सुँगुर मान्छे मर कुखुरा सुँगुर चराउनुलाई
अनि भोलि बिहान पनि त्यो छाता र लट्ठी त्यहाँ हुँदाखेरि चाहिँ मैले सोचेँ होइन रहेछ त्यो गोठालाहरू, उनीहरू के भन्यो भने गोठालाहरूले छोडिराखेको कहाँ बगाउँछ मान्छे भन्दै डरायो होइन।
अँ ए अँ
अनि बिहान आउँदा पनि त्यही छ फेरि।
फेरि
अनि त्यसो यो त गोठालाहरूको रहेछ भन्दै सोच्दै भन्दै गएँ मान्छेलाई, यही छ, हिजो पनि थियो आज पनि यही रहेछ, यो गोठालाहरूकै रहेछ क्या, म त हिजो खोज्नु जान लागेको थिएँ भनेर भरे 2 बजीतिर पो फोन गर्छ मान्छे हरायो, तपाईँले त्यहाँ रोक्नु भएको थियो अरे, तपाईँले खोज्नु लाग्नु भएको थियो अरे, कति बजी त्यहाँ आउनु भएको थियो भनेर सोध्यो।
फेरि अँ अँ छोडिराखेको रहेछ भन्ने भयो।
अनि 5, 5:30 बजी त्यहाँ ठ्याक्कै आइपुगेको भनेको।
ए
अनि
ए 5:15 बजीतिर रहेछ।
मान्छे हरायो, हाम्रो बाउ हरायो भन्ने कुरा गर्यो। यतिखेर पो मान्छे बगाएकै रहेछ भन्ने थाहा भयो।
ए फोन गरेपछि मात्रै।
अनि त्यो दिन तल जुत्ता अनि झोला भेटायो, त्यसको पछिल्लो दिन घिउ अनि पैसा भेटायो झोलामा, ऊहरू चाहिँ भेटाएन कि अरे कागजपत्र थियो अरे त्यो चाहिँ भेटाएन।
हजुर। लौ। अँ
त्यो कहाँ धुजा धुजा भइगयो नि पानीले धुजा।
त्यो कागज त पानीले के गर्छ गर्छ नि त्यो त
अनि हिजो लट्ठी भेटायो, लट्ठी चाहिँ बिहानसम्म थियो, पानीले हल्लाउँदा हल्लाउँदा झरेछ ऊ चाहिँ।
फेरि। अँ
अनि यही लट्ठी थियो भन्दै हिजो।
मेरो त थुप्रै छ, केदार राई छ, कविता राई छ।
झोक्नेसम्म त यो।
ल हामी चाहिँ अब देउराली चोक आइपुग्यो। आइ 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 आमा आमा आमा, गाह्रो भइगयो नि।
नुहाएर आउनु पर्यो।
हँ, नुहाउने पर्स त झोलामा छ नि त मेरो।
आए कस्तो खुट्टा दुखेको।
ए हजुर,
तपाईँ उसको कुमारको यहाँ त
हजुर अँ
नमस्ते बाजे, म चिन्नु।
नाति पनि लोक तपाईँकोमा हामी एकदम हेर्छौँ है, एकदम फ्यान छौँ।
ए हजुर धन्यवाद बाजे, मैले चिन्नु त चिनेँ।
हजुर हजुर, कहिले आउनुभयो तपाईँहरू?
हामीहरू उता गाउँदेखि चाहिँ हिजो आएको बाजे, अनि आज यता।
ए हो, ल।
हजुर
अनि अब फर्किँदै गर्नुहुन्छ कि?
होइन आज।
होइन, भर्खर आउँदैछौँ, हामी भोलि फर्किन्छौँ।
हजुर।
ए ल ल, मेरो चाहिँ म चाहिँ बाजे है, मावली बाजे, कुमारको मामा हो म।
खोइ काका कता जानु? ए
ए हजुर बाजे, हस् हस् धन्यवाद।
धन्यवाद तपाईँलाई भेटेँ म एकदम होइन देखेँ थिएँ लाग्यो, अहिले फेरि यसो यसो हामी हेरिरहन्छ क्या त,
काका कता जानु?
ए हजुर बाजे।
भिडियो हेरिरहन्छौँ हामी।
नम्बर दियो तिर।
काँक्रा लगाइसक्यौ?
यहीँ छ।
कति छिटो हौ। ल हामी चाहिँ अब देउराली चोक गएर लाग्यौँ। अँ घाम लागिरहेको रहेछ। आया हिजो हिँडेकोले फिला दुखिरहेको रहेछ यार।
गाडीमा बसेर हौ मामा।
ए टेरिका कहीँ हिजोको नि।
हिजो के हिँडेकोले कमर दुखेको छ कि छैन भाइ?
ल हामी चाहिँ अब पुग्न पुग्न आँट्यौँ।
छैन भने चाहिँ खतम।
के गर्दैछन् बच्चाहरू? ढोका त बन्द छ त अनि।
कहाँ गयो कि जान्थ्यो नि त।
यो शनिबार कहाँ पुग्यो नि होला? कहाँ आफू जाने थियो कहाँनिर? नजिकै हो? ए ल ल
बस्दै गर्नु तपाईँ एकछिन हात खुट्टा
ल ल
ल ल अँ आजै बस्छौँ।
धोएर मात्रै आउँछु। यतै बस्नुहुन्छ होला नि त एकछिन।
छैनन् क्या हो? ढोका उखाल त। कहाँ गयो नि यिनीहरू? कुटै खाएँ। यहाँ अर्को हुने कहाँ पो थियो यहाँ दिदी?
डुल्नु गएन होला हौ, आउँदैन भनेर को पनि।
भित्र पस्छ नि। यहाँ सालासालीहरू चाहिँ छैन रहेछ, कता गएन होइन। आज छुट्टी भएकोले गर्दाखेरि कता डुल्नु गएछन्। यहाँ पुरा चाबी लगाएर ढोका खोलिराखेर कता गएछन्। अब हामी चाहिँ खाना खानु के खाउँ हौ, भोक लाग्यो यार। कहाँ गएको अरे?
ललिता सोल्टी।
त्यहाँ गएको छ समृद्धि?
हजुर, आउने मान्छे छैन।
अनि कान्छी कहाँ छ?
कान्छी त चारो खोज्नु जानुहुन्छ।
चारो खोज्नु जाने भन्थ्यो,
हजुर, म चाहिँ कसरी थाहा छ?
कसरी
त्यो एउटा दाइले भन्नुभएको,
कहाँनिर भेट्यो?
उहाँ पर सोल्टीको मुख जानुहुन्थ्यो, तालामा पस्नुहुँदैछ नि।
भात खोइ पकाएको हामीलाई भोक लाग्यो यार। फोन पनि लाग्दैन, के भयो कान्छीको फोन?
कान्छीको पनि बिगेको छ।
के भएर बिग्रियो?
खै के भएको,
अनि ऊ चाहिँ सम्झेर जानु मान्दैन अरे।
पराइ छ, खेल्दैछ होला होइन?
गेम खेलेको धुनमा अब।
ए गेम खेलिरह।
कसो
कान्छी कहाँ चारो खोज्नु गएको?
हजुर, चारो खोज्नु कि पर उकोमा जाने भन्थ्यो, पनहरूकोमा।
जाउ त बोलाएर आऊ।
लालु
बल्ल बल्ल हाम्रो साली नानी चाहिँ डेटिङ गराउनु भएछ। ए भर्खरै पर्खिँदा पर्खिँदा हामी यहाँ घरमा भात पकाउँदै थियौँ। साली नानीले पकाउँछ भनेको त गइ त नि। अनि यता हाम्रो दिदीकोमा जानुभयो रहेछ, सुँगुर चारो जानु आँटेको रहेछ। सरप्राइज भयो कान्छीहरूलाई पनि।
बाहिर खै म त सोचेकै थिइनँ त भेना आउँछ भनेर पनि भनेन कि।
पर सुनिगयो नि त। म चाहिँ नुहाएँ अघि नै, नुहाएर पनि यहाँ कपाल पनि सुकिसकेको छ होइन।
तैँले सुका न
अनि गर्मी गर्मी भयो नि त, यहाँ त घाम लाग्यो मस्तले आज त दामी गरी।
हो, यसरी सफा भएर बस्नु न भाइ चाहिँ हेर त।
अनि यता चाहिँ कान्छीले तरकारी पकाउँदैछ। ए झिपझिप भयो यता चाहिँ पुगेन अघि नै।
हेलो भन न सीमा चाहिँ
अनि अब खाना खाने हामी, तरकारी पकाइसक्यौँ।
भाइ यहाँ यहाँ म भन्दा ठुलो। अब कस्तो अस्तिसम्म त हो चाहिँ थियो त, अहिले त कस्तो अल्गो भएछ भाइ।
अब हामी तरकारी पकिसक्यो, खाना खाने हो।
होस् सफा गर्नु ल।
अनि आज चाहिँ हाम्रो यहाँ दिदीको छोरा चाहिँ हुनुहुन्न रहेछ, भाइ छोरो चाहिँ पर गएको रहेछ फुपूहरूकोमा, त्यही भएर उतै छ रहेछ।
भाइलाई पनि दृष्टि गर।
यहाँ चाहिँ अनि चेली माइती मात्रै रहेछ होइन, चेली माइती मात्रै रहेछ, दुईजना मात्रै अहिले स्कुल छुट्टी भएकोले गर्दा। भोलि पर्सि पनि छुट्टी हो?
हजुर,
ए एक्जामको छुट्टी दिएको?
तिमीले त मजै रहेछ।
एक्जाम कसो गर्दैछौ है?
पढेछ कि पढे राम्रोसँग पढेछ कि फेरि मेरो भाइलाई फेरि ठाउँमा कसरी दिन्छ।
कुदी ट्याम ट्याम भन्छ।
अँ लडेर खाना खाने
अँ थियो न दुईजनालाई नि। ल हाम्रो खाना आइसकेको छ है,
चारको आम्बो
सामान भयो नि त तिमी
अब हामी खाना खाने हो। यहाँ समिताको अब खाने हामी आइसक्यो दुईजना।
तिमीलाई 2 लाख कि 1 लाख कि कति गोप्रो कति
अब भोक लाग्यो होइन, खानु पऱ्यो पहिला, खाँदै गर्नु पऱ्यो।
महँगो महँगो किन्नुहुन्छ।
आमामा चिल्लो पनि निस्केछ त नै उमा त मासुमा त या।
हजुर, चिल्लो मेरो फोन आइफोन रे, आइफोन रे, आइफोन त कुन हो?
तातो भयो। चिम्टी छैन कान्छीको? ल ल ल दाल दाल ल खाऊ भाइ, ल खाऊ। कान्छी पनि खाऊ।
ल
ए भेटेर माइने सिम्टी निकाल्नु न।
त्यो चिम्टी चाहिँ ल्याउ ल्याउ, कपालले हात खानै दिएन कि मलाई।
कहाँ छ चिम्टी? खै देख्दिनँ म त।
स्ट्यान्ड ल्याउनु पर्ने रहेछ। कान्छी नखाने रे?
म त अघि नै खाएको
फोन हेर्ने बानी
कसको फोन हेर्छ?
उसको भाइको फोन।
भाइको दिन्छ रहेछ।
यो ट्याप बिग्रेर हो, नभए ट्यापमै भुल्थ्यो त केटा त।
म त घर चलिरहेको थिएन त्यहाँ।
हेर्नु हुँदैन बच्चा भएर फोन। झ्याउ भन्छ त्यो।
बोसो निक्लेको हो, तेल त ठिकै छ।
मेरो 10 पास गरेपछि कुनै आइहाल्छ।
म स्कुलदेखि यो घाम लाग्यो भने म स्कुलदेखि आएँ भने
त झाडुमा पानीमा भोलि होला।
भरे होला राख्नु। ल हामी चाहिँ अब यहाँ साला सालीहरूसित चाहिँ बाहिर निस्किँदैछौँ। खानाहरू खाइसक्यौँ, यताउता सबै गरिसक्यौँ होइन। सो अब एकछिन हामी मार्केट घुम्छौँ। बजार चाहिँ उठिसक्यो अरे, अघि नै लागेको, बिहानै आइपुगेको त बजार जानुहुन्थ्यो। शनिबारे हाट लाग्छ नि त भोजपुर बजारमा। सो हाट जाने चाहिँ ठुलो इच्छा थियो, तर हाट बजार उठिसक्यो अहिले। तैपनि हामी के के सामानहरू सानोतिनो सामानहरू किन्नु पनि बाँकी छ, त्यो किन्छौँ अनि डुल्छौँ अनि आउँछौँ। भयो भने तलतिर पनि झर्ने भन्दैछ, के हुन्छ कसो हुन्छ टक्सारतिर पनि।
टक्स जाति जाऊँ न भेला घुम्नु।
टक्सार त टाढो छ र क्या। अथवा त खै खान्छ छाता मेरो कालो टी सर्टले ऊ भयो के, पोली गयो के घाम।
साँच्ची मैले भनेको थिएँ।
ल हेर्दै गर्नु होला। यता अब कान्छी अग्लो भइसक्यो माइली भन्दा।
हिपहपको पेन आयो।
यो फेसनेबल हो नि त यो प्यान्ट त।
यस्तै मलाई चाहिँ मन परेको।
कान्छी अग्लो दोरङ्स यता छ दोरङ्स। समिता त बिचमा त तलभित्र पसिजाने रहेछ अब त। ल भोजपुर बजार यतापट्टि, बजार त होइन यो, यता बस पार्क। हामी यता चाहिँ लु हिँड हिँड सबैजना हिँड्नु हिँड जाउँ जाउँ दिदी। हाम्रो टोली अगाडि बढ्यो। अब एकजना हाम्रो दिदी पनि एड हुनुभएको छ अहिले चाहिँ होइन। ल हामी चाहिँ हाट बजारतिर लाग्दैछ है, शनिबारे हाट, भोजपुरको हटिया बजार हो यो चाहिँ। यी आलुहरू बेचिरहेछ यतातिर, यी आलु बजार, लोकल बजार यहाँको हाट। शनिबार शनिबार हटिया लाग्छ यहाँ। अघि त यहाँ त मान्छे छिर्ने ठाउँै थिएन अरे है, दोरङ्स आएको थियो अरे बिहान, पुरै बजारै टाइट थियो अरे क्या अघि दोरङ्सले भन्दै थियो। हामीले त भ्याइएन बजार भर्नु होइन, अहिले त उठिसकेछ बजार पनि छैन रहेछ, भरे उठिएको छ हटिया। प्याजहरू अदुवाहरू के केहरू यतातिर खोर्सानीहरू, खोर्सानी किन्दै हुनुहुन्छ यहाँ।
माथि उयो होइन 1 रुपियाँ दाना उठ्यो त।
के
खड के अरे कागती नलाने
हो हाट बजार यतातिर।
तल तल त है।
समिताले केरा लिने रे, केरा
कति लगिराख्नु यो
बोक न एक दर्जन दुई दर्जन हो बोकिराख न।
दर्जनको 120। कति यति
अलिक छिटो खानेलाई नै हो कि भराइतिर
मेरो त आँखामा यही गइहाल्यो नि।
हो। त्यो पनि बोक, उ त्यो पनि बोकौँ न त दुइटै।
बिहानै आउनु ल दिनु न।
फेरि त्यस्तो हो फेरि। यो चाहिँ कस्तो हो त नि, यो पनि पाकेको छ त अनि।
के लानु यो त फेरि गेजाङ गेजाङ मेजाङ छ
त्यो फुटेको चाहिँ निकालिदिनु।
त्यो यतापट्टिको हँदै
यता।
हजुर यो त खान मिल्छ।
यो एकछिन खानु मिल्छ होइन? हो त्यो अघिको ल्याउ न, त्यो अघिको पनि हो, त्यो पनि दुइटै लाने।
यो कोर्को चाहिँ लानुहुन्छ?
भोजपुरको हाट बजार हेर्न सक्नुहुनेछ है। यहाँ चाहिँ उठिसकेको रहेछ। यहाँ जुन जहाँ हामी उभिरहेको छौँ यहाँ चाहिँ उठिसकेछ अघि नै होइन, भत्की पनि सकेछ बजारको उता निकालिसकेछ।
कति हो दिदी? कति हो? कति?
चार्जै सकिन रहेछ यसमा त।
उयो रहेछ उयो।
कुन त त लैजाऊ न के
10 रुपियाँ दाम अरे हौ।
4-5 जना किन न। कागती कत्रो ठुल्ठुलो रहेछ नि कागती त।
प्लास्टिक चाहिन्छ।
सित्राहरू पनि टन्नै गनाउँदैछ त्यतातिर त। सित्रा खोइ त्यो सित्रा नै हो, माछा नै हो एउटा एक प्रकारको। अचार बनाएर खानु मिल्छ क्या त्यसो। दोरङ्सलाई टी सर्ट किन्नु पर्ने त्यहाँ हेर्दैछन्। म चाहिँ अलिक वर वर शीतल शीतलमा बसिरहेको छु कि गर्मी भएर।
भाइ चाहिँ यस्तो पो लाग्छ छ्याक्क म त गुन्डा जस्तो, यो त गुन्डा जस्तो देखिन्छ।
कस्तो त्यो त ठुलो पनि हुन्छ नि दोरङ्सलाई त।
भयो गुन्डा जस्तो त म त मन पर्दैन।
उसलाई मनपर्ने त्यस्तै होला अनि।
के यो लानेको?
कालो लाउने
कालो त पोल्छ हौ।
बिहान हामीसँगै आएको त अनि। सक्यो काम।
व्हाइट कलर कालो
व्हाइट चाहिँ फेरि मैलाइहाल्छ केटोले किन्नु उतातिर।
लगाएर कटो पनि यो
कान्छीले नि कटो लाउने होला। कटु लाउने हो नि त कान्छी, अरू त किन्नु सकिँदैन, कटु चाहिँ किनिदिनु सक्छ है भेनाले।
पनि मन परेन, यो चाहिँ मन पर्यो।
मलाई चाहिँ अलिक झ्याउ लाग्यो, गर्मी भयो भने म चाहिँ आएर बसिरहेको छु। ऊ पर किन्दैछन् सालोको लागि त्यो गर्मीमा टी सर्ट हाफ प्यान्टहरू किन्दैछन् होइन। दोरङ्सको प्राय किन्यो, अब यता कान्छीको पनि हेर्दैछ यहाँ।
यो किन
ल हामी चाहिँ यहाँबाट चप्पल पसलबाट चप्पल किनेर निस्किँदैछौँ।
चाहिँ हामीको लागि पनि छ।
दोरङ्सलाई यो चप्पल चाहियो अरे, अनि सायङको पनि चप्पल कहाँ हरायो हरायो एउटा त, उसलाई नि एउटा किनियो सानो, त्यो त्यही पहिला खालकै त्यो टुनावाले, अरू त झिन निक्लिहाल्दो रहेछ।
छ त।
अनि जाँदैछौँ हामी अब फेरि, अब खाजा खान्छौँ परतिर एक ठाउँमा, अनि जान्छौँ रुमतिर।
यो पनि त्यस्तो थियो यहाँ पराएको जस्तो, तर अहिले राम्रो चुटुक्क गरेर।
हिलो। ल हामी चाहिँ एउटा यहाँ होटलमा आएको छौँ खाजा खानको लागि, भोक लागिरहेछ। मोमो रहेछ, सकिनु आँटेको रहेछ आज, छैन रहेछ लास्ट। मोमो 5 प्लेट ठिक्क रहेछ, त्यति चिकन मोमो खान आँटेको हामी चाहिँ बसिरहेको छौँ। सकिगएछ झन्डै त्यो पनि
रब नेपाल जान्छु म त्यति।
3 चोटि पो हुन्छ यसपाला खानु। ल आयो आयो मोमो आयो, ओ मोमो आयो है, ल खाउँ खाउँ यम कम आयो आयो मोमो आयो आयो।
पैसा कति देऊ न भाइको दिएको। यस्तो मैले कलेज पढ्दा पाएको हो, तर 6 पढ्दा नै पाएको।
ढिलै ढिलै होइन होइन खानु नि तपाईँ।
म लान्छु ल।
ल कान्छी ल अर्को रहेछ अलिकति चिकन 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 कान्छी खाऊ ल बम्मै।
के को मोमो यो?
फेन्टा अनि अरू के छैन है फेन्टा बाहेक अरू पनि अघि नै आएको दिउँ त। चारवटा चाहिँ फेन्टा दिनु न। म त फेन्टा खासै मन पर्दैन नि त्यही भएर। अचार दामी रहेछ नि।
म पनि जाने के गर्नु?
तर पर झोल मोमो छ चित्त दिदी खानु ल चिसो। पेप्सीहरू छैन है, कोक पेप्सीहरू।
मर्छमा
ल किन नखाने?
मरम खान्छु तपाईँ।
ल हामी चाहिँ खाजा खाएर पनि हिँड्यौँ। मोमो पनि त्यति नै रहेछ, सकिगएको रहेछ। समिता चाहिँ एड गर्नु पऱ्यो भन्दै थियो, मोमो दिएन।
अघि भातै रुचेन क्या मलाई त्यो
मिठो लाग्यो अरे मोमो, अनि अझै एड गर्नु पर्ला सोचिरहेको थिएँ कि मोमो सिद्धिगएको रहेछ, त्यति नै रहेछ लास्टमा।
यो लानु पऱ्यो गर्मीमा।
र हामी चाहिँ अब
हो, यो लानु पऱ्यो गर्मीमा।
के के हो के के खोइ, ल हेर्दै गर्नु होला। हामी रुमतिर गयौँ है त।
खाए ल।
नपढेको भएर पनि
ल दर्शकबिनहरू, अहिले चाहिँ बेलुकीको कति बजिसक्यो भने नि 5, 5:30 हुन आँटिसक्यो है।
5 बजीतिर मिल्को।
हामी चाहिँ अनि रुम आइसकेका छौँ। रुम आइसकेर पनि केराहरू खाँदैछौँ। यिनीहरू जेरी खाँदैछ दुईजनाले चाहिँ, म चाहिँ केरा खाँदैछु। क्यामेरा पनि पाङ्गिन्छु। अनि खाँदै बोल्नु पर्यो केरा। अरू भन्छ भने कस्तो भन्दाखेरि अब दैनिक उपभोग्य सामानहरू किन्नु थियो। दाल किन्नु बाँकी छ है, दाल किन्नु छ है।
चिउराहरू के केहरू किन्यौँ,
अब चामलहरू त्यो बिहानै ल्याइसकियो। अब यस्तो हो, अरू बेला अब दिदी हुनुहुन्थ्यो यहाँ, दिदीले यताउता गर्नुहुन्थ्यो। दिदी अहिले काठमाडौँ काम विशेषले जानुभएको छ, जानुभएको धेरै दिन भइसक्यो, आउनु भएको छैन। अब अलिक टाइम लाग्ने भयो, त्यस कारणले गर्दाखेरि हामी दुईजना आउनु पर्न पनि बाध्य भयो, किनभने यहाँ बच्चाहरू मात्रै छन् नि त, दुईजना मात्रै, तिनजना। दिदीको छोरा चाहिँ अहिले पर उसको फुपूकोमा गएकोले गर्दाखेरि आएको छैन, सानो भाइ सानो छोरो समृद्ध छ। अनि दोरङ र आसन राई भनौँ न दोरङ, अनि यहाँ रबिना साली कान्छी मात्रै रहेछ दुईजना। त्यस कारणले गर्दा सामानहरू सिद्धिएकोले गर्दाखेरि हामी आउनु पऱ्यो यताउता होइन। अब यताउता अरू केही त्यो एक्जाम फीहरू, एक्जाम पनि हुन आँटेको होइन, कहिलेबाट अरे एक्जाम? 3 कतिबाट है। अनि कस्तो भन्दाखेरि चाहिँ अब स्कुल चाहिँ फेरि अब सरकारी स्कुलमै पढिरहेको हो, बोर्डिङ होइन होइन, किनभने अलिकति बोर्डिङमा पढाउनु चाहिँ गाह्रै हुन्छ, सकिँदैन नि त। सरकारी नै भए पनि अब गाउँमा भन्दा अलिकति बेटरै हुन्छ, किनभने अब सदरमुकाम अलिकति बजार एरियामा अलिकति राम्रै हुन्छ भनेर यता लिएर पढाएको, पढ्नु लाउँदै गरेको। अनि यहाँ पढ्दैछन्, त्यस कारणले गर्दा हामी आइयो। सामानहरू पनि अलिअलि आवश्यक सामानहरू किन्यो, ज्योमेट्री बक्सहरू, डट पेनहरू सकिएको रहेछ, कपीहरू चाहिँ छैन अहिले, कपीहरू चाहिँ रहेछ। अनि कपीहरू त अस्ति नै एक एडमिसन गर्दा नै किनेको नि त होइन, एकैचोटि।
बक्सहरू के केहरू।
ज्योमेट्री बक्सहरू किन्यो, त्यस्तो त्यस्तो कुराहरू। अनि अलिअलि अब त्यो दाल चामल नुन तेल भुटु नि त हो, अरू त के भन्छ आवश्यक पर्ने त्यति हो यहाँ। अनि त्योहरू लियो गरियो। अब हामी चाहिँ भोलि फर्किँदैछौँ, हामी भोलि फेरि पाङखाङ जान्छौँ, भोलि भ्लग बनाउने अरे समिताले। अनि यो भिडियो चाहिँ मेरो अलिक ढिलो अपलोड भएको छ, कृपया अब नरिसाइदिनु होला, किनभने अब यता आयौँ। अब मेन कुरो चाहिँ के भन्दाखेरि यहाँ नेटै छैन क्या, इन्टरनेट छैन, यहाँ जोरेको रहन्छ, इन्टरनेट कहाँ गर्नु, पर पाङखाङमा पनि एडिट गर्नु पाइएन होइन। अनि त्यहाँ चाहिँ इन्टरनेट छ तर अलिक स्लो छ होइन। अब यो भिडियो चाहिँ सायद त्यहाँबाट अपलोड भएको हुनसक्छ है, पाङखाङ पुगेर मात्रै हामी अपलोड गर्छौँ नि त भोलि मात्रै। अनि एडिट चाहिँ मैले अब एकछिन गर्छु होला, एकछिन बेलुकासम्ममा गर्छु यिनीहरू, एडिट सकेर भोलि अपलोड गर्छु। त्यसपछि हामी फेरि सुम्दे फर्किन्छौँ। कृपया भिडियो हेर्दै गर्नु होला। आजलाई चाहिँ भने यो भिडियोबाट हामी सबैजना बिदा माग्न चाहन्छौँ। सबैजनालाई बाई बाई, नमस्कार, सी you सबैजनालाई है त। अब कान्छी सालीसँग फेरि धेरै पछि भेटिन्छ।